Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको विषयवस्तु हेर्ने हो भने विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा सोधिँदै आएको विषय संयुक्त राष्ट्रसङ्घका 16 विशिष्टीकृत संस्थाहरू तथा अन्य 14 संस्थाहरू लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO, जसको स्थापना भएको थियो 11 अप्रेल 1919मा र विशिष्टीकृत भएको थियो 14 डिसेम्बर 1946मा र यसको प्रधान कार्यालय रहेको छ जेनेवा, स्विजरल्यान्डमा। त्यस्तै दोस्रोमा हेर्ने हो भने खाद्य तथा कृषि सङ्गठन, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO, जसको स्थापना 16 अक्टोबर 1945मा भएको थियो भने 1946मा विशिष्टीकृत भएको थियो र प्रधान कार्यालय रोम, इटलीमा रहेको छ। तेस्रोमा रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन ICAO, जसको स्थापना 7 डिसेम्बर 1944मा भएको थियो भने विशिष्टीकृत 1947मा भएको थियो र यसको प्रधान कार्यालय मोन्ट्रियल, क्यानाडामा रहेको छ। चौथोमा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU, जसको स्थापना सन् 1865मा भएको थियो र विशिष्टीकृत 1947मा र प्रधान कार्यालय जेनेवा, स्विजरल्यान्डमा रहेको छ। त्यस्तै पाँचौँमा रहेको छ विश्व हुलाक सङ्घ, युनिभर्सल पोस्टल युनियन UPU, जसको स्थापना 9 अक्टोबर 1874मा भएको थियो र विशिष्टीकृत 1 जुलाई 1948मा भएको थियो र यसको प्रधान कार्यालय बर्न, स्विजरल्यान्डमा रहेको छ। छैटौँमा रहेको छ विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO, जसको स्थापना 7 अप्रेल 1948मा भएको थियो भने विशिष्टीकृत 1 जुलाई 1948मा भएको थियो र यसको प्रधान कार्यालय जेनेवा, स्विजरल्यान्डमा रहेको छ। 7 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मोनिटरी फन्ड IMF, जसको स्थापना 27 डिसेम्बर 1945मा र विशिष्टीकृत 1947मा भएको थियो भने यसको प्रधान कार्यालय वासिङटन डिसी, अमेरिकामा रहेको छ। आठौँमा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक सांस्कृतिक सङ्गठन, United Nation Educational Scientific and Cultural Organization UNESCO, यसको स्थापना 4 नोभेम्बर 1946मा भएको थियो भने विशिष्टीकृत 14 डिसेम्बर 1946मा भएको थियो र यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। 9 नम्बरमा रहेको छ विश्व जलवायु सङ्गठन, वर्ल्ड मेटियोरोलोजिकल अर्गनाइजेसन WMO, जसको स्थापना 23 मार्च 1950मा भएको थियो र विशिष्टीकृत 20 डिसेम्बर 1951मा र प्रधान कार्यालय जेनेवा, स्विजरल्यान्डमा रहेको छ। दशौँ नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन, United Nation Industrial Development Organization UNIDO, जसको स्थापना 1 जनवरी 1966मा भएको थियो भने प्रधान कार्यालय भिएना, अस्ट्रियामा रहेको छ। 11औँमा रहेको छ अन्तर्राष्ट्रिय विकास सङ्गठन, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन IDA, जसको स्थापना 24 डिसेम्बर 1960मा भएको थियो भने यसको प्रधान कार्यालय वासिङटन डिसी, अमेरिकामा रहेको छ। त्यस्तै 12औँ नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय वित्त निगम, इन्टरनेसनल फाइनेन्स कर्पोरेसन IFC, जसको स्थापना 20 जुलाई 1956मा भएको थियो भने विशिष्टीकृत 20 फेब्रुअरी 1957मा र यसको प्रधान कार्यालय वासिङटन डिसी, अमेरिकामा रहेको छ। 13औँमा हेर्ने हो भने अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन, इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन IMO, जसको स्थापना 17 मार्च 1958मा भएको भने प्रधान कार्यालय लन्डन, बेलायतमा रहेको छ। 14मा रहेको छ अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास bank, International Bank for Reconstruction and Development IBRD, जसको स्थापना 27 डिसेम्बर 1945मा भएको थियो भने विशिष्टीकृत 14 नोभेम्बर 1947मा भएको थियो र यसको प्रधान कार्यालय वासिङटन डिसी, अमेरिकामा रहेको छ। 15मा रहेको छ विश्व बौद्धिक सम्पत्ति सङ्गठन, World Intellectual Property Organization WIPO, जसको स्थापना 26 अप्रिल 1970मा भएको थियो भने विशिष्टीकृत 17 डिसेम्बर 1974मा र यसको प्रधान कार्यालय रहेको छ जेनेवा, स्विजरल्यान्डमा। र 16 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय कृषि विकास कोष, International Fund for Agriculture Development IFAD, जसको स्थापना 30 नोभेम्बर 1977मा भएको थियो भने यसको प्रधान कार्यालय रोम, इटलीमा रहेको छ। यी त भए विशिष्टीकृत संस्थाहरू र संयुक्त राष्ट्रसङ्घका अन्तर्गतका अन्य संस्थाहरू यस प्रकार रहेका छन्। पहिलोमा रहेको छ विश्व खाद्य कार्यक्रम, वर्ल्ड फुड प्रोग्राम WFP, जसको स्थापना 1963मा भएको थियो भने प्रधान कार्यालय रोम, इटलीमा रहेको छ। त्यसै दोस्रोमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय बाल कोष, United Nations International Children Emergency Fund UNICEF, जसको स्थापना 11 डिसेम्बर 1946मा भएको थियो र प्रधान कार्यालय न्युयोर्क, अमेरिकामा रहेको छ। तेस्रोमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम, United Nations Development Programme UNDP, जसको स्थापना 1966मा भएको थियो भने प्रधान कार्यालय न्युयोर्क, अमेरिकामा रहेको छ। त्यसै चौथोमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या गतिविधि कोष, United Nations Fund for Population Activities UNFPA, यसको स्थापना 1969मा भएको थियो र प्रधान कार्यालय न्युयोर्क, अमेरिकामा रहेको छ। पाँचौँमा रहेको छ अन्तर्राष्ट्रिय अणुशक्ति आयोग, International Atomic Energy Agency IAEA, यसको स्थापना 1957मा भएको थियो भने यसको प्रधान कार्यालय भियना, अस्ट्रियामा रहेको छ। छैठौँमा हेर्ने हो भने शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालय, United Nations High Commissions for Refugee UNHCR, जसको स्थापना 1950मा भएको थियो भने यसको प्रधान कार्यालय जेनेवा, स्विजरल्यान्डमा रहेको छ। सातौँमा रहेको छ एसिया तथा प्रशान्त क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि संयुक्त राष्ट्रसङ्घीय आयोग, Economic and Social Commissions for Asia and Pacific ESCAP, यसको स्थापना 28 मार्च 1970मा भएको थियो र यसको प्रधान कार्यालय ब्याङ्कक, थाइल्यान्डमा रहेको छ। आठौँमा रहेको छ बहुपक्षीय लगानी प्रत्याभूति संस्था, Multilateral Investment Guarantee Agency MIGA MIGA, यसको स्थापना 1988मा भएको थियो भने प्रधान कार्यालय वासिङटन डिसी, अमेरिकामा रहेको छ। 9 नम्बरमा रहेको छ व्यापारिक विकासका लागि संयुक्त राष्ट्रसङ्घीय सम्मेलन, United Nations Conference on Trade and Development UNCTAD, यसको स्थापना 30 डिसेम्बर 1964मा भएको थियो भने प्रधान कार्यालय जेनेवा, स्विजरल्यान्डमा रहेको छ। त्यसै 10 नम्बरमा रहेको छ विश्व व्यापार सङ्गठन, जुन यसको स्थापना कालमा General Agreement on Tariffs and ट्रेडको रूपमा भएको थियो 1 जनवरी 1948मा र यो ग्याटलाई डब्लुटिओमा रूपान्तरण भएको चाहिँ 1 जनवरी 1995मा र यसको प्रधान कार्यालय रहेको छ जेनेवा, स्विजरल्यान्डमा। त्यस्तै 11औँ नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय पर्यावरण कार्यक्रम, United Nations Environment Programme UNEP, यसको स्थापना 25 डिसेम्बर 1972मा भएको हो र यसको प्रधान कार्यालय नाइरोबी, केन्यामा रहेको छ। 12औँमा रहेको छ अन्तर्राष्ट्रिय वित्त निगम, इन्टरनेसनल फाइनेन्स कर्पोरेसन IFC, जसको स्थापना 20 जुलाई 1956मा भएको थियो र यसको प्रधान कार्यालय वासिङटन डिसी, अमेरिकामा रहेको छ। 13औँमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय, युनाइटेड नेसन्स युनिभर्सिटी UNU, जसको स्थापना 11 डिसेम्बर 1972मा भएको थियो र यसको प्रधान कार्यालय रहेको छ टोकियो, जापानमा। र 14 नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय महिला विकास कोष, United Nations Development Fund for Women, यसको स्थापना 1976मा भएको थियो र यसको प्रधान कार्यालय रहेको छ न्युयोर्क, अमेरिकामा। हस्, यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।